नमस्ते सबैजनालाई। अस्ति अब मैले चाहिँ आफ्नो भिजा एक्सपिरियन्स सेयर हानिसकेको छु पहिलाको भिडियोमा। हजुरले त्यसको लिङ्क चाहिँ डिस्क्रिप्सनमा पाउनुहुन्छ। यदि हेर्नु भएको छैन भने चाहिँ चेकआउट गर्नु होला। सो मैले चाहिँ एसएटी दिएको थिएँ, तर आज चाहिँ मेरो एसएटी नदिएको साथीले आफ्नो भिजा एक्सपिरियन्स कस्तो छ भनेर सेयर गर्न गइरहेको छ। सो उसको स्पेक्स र स्ट्याट्सहरू चाहिँ ठिकठाकै थियो। उसको त्यही एभरेज जिपिए 3.6 थियो अनि आइएल्सको स्कोर चाहिँ 7 थियो। अनि मेरो चाहिँ स्ट्याट्स एकदमै राम्रो भएर मैले एकैछिनमा भिजा पाएँ, तर नर्मल स्ट्याट्स हुँदा पनि कस्तो एक्सपिरियन्स हुँदो रहेछ भिजाको भनेर उसले आफ्नो एक्सपिरियन्स सेयर गर्न गइरहेको छ। सो भिडियोको एन्डसम्म स्टिक गर्नु होला अनि लास्टमा चाहिँ लाइक सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस्।
Okay, let's go.
नमस्ते सबैजनालाई। म चाहिँ आफ्नो अब भिसा एक्सपिरियन्स सेयर गर्छु है, कस्तो भयो भनेर। अनि म चाहिँ ठ्याक्कै 4 बजे उठेँ होइन, त्यसपछि ठ्याक्कै 7 बजे सबलाई एकैचोटि भित्र छिराएपछि आफ्नो के अरे पासपोर्ट र त्यो डिएस कन्फर्मेसन लिएर लाइनमा बसायो। त्यसपछि भित्र गएपछि लाइनमा फेरि उभायो। त्यसपछि अराउन्ड 2.5 आवर जति बाहिर उभायो। त्यसपछि छ छवटा गर्दै भित्र लग्यो। भित्र गएपछि पासपोर्टहरू चेक गरायो अनि बायोमेट्रिक दुई ठाउँमा गऱ्यो। बायोमेट्रिक गर्ने बित्तिकै ठ्याक्कै बायोमेट्रिकको साइडमा नम्बर 2 काउन्टर भनौँ न अफिसर थियो त्यहाँ, मलाई त्यहाँ लग्यो। अनि ठ्याक्कै म मेरो पालो आउने बित्तिकै "Hello, good morning, how are you, sir?" भनेर भनिदिएँ हाँसेरै। अनि रिप्लाई पनि आयो राम्ररी नै। अनि ठ्याक्कै यसो I-20 र पासपोर्ट पास गर्न लगाएँ, हेरेँ। अनि "Why did you choose the major?" भन्दै मैले जेन्युनली आन्सर गरेँ किन लिएँ। मैले आफ्नो सुरुमा सेल्फ इन्ट्रेस्ट देखाएँ। सेल्फ इन्ट्रेस्टपछि मेरो करियर पाथमा कसरी यसले हेल्प गर्छ त्यो भनिदिएँ। त्यति सर्टमै भनिदिइहालेँ। अनि त्यसपछि भिसा अफिसरले चाहिँ "It looks like you have taken your +2, so what have you learn so far?" भने। अनि त्यसमा मैले हल्का के के पढेँ त्यो सब च्याप्टरहरू मेन्सन गरिदिएँ। अनि मेन्सन गरेपछि ठ्याक्कै अफिसरले नै एउटा च्याप्टर मेन्सन गरेको थियो। अनि "I think you find this chapter difficult. Difficult त हुँदैन, अनि यसो यसै डिफिकल्ट हुँदैन किन भनेर मैले रिजनिङ दिएँ। अनि रिजनिङ दिएपछि "Okay, then who are sponsor?" भन्दा "My parents are sponsoring for my living expense. As for my tuition fee, it is covered up by my full scholarship," किनकि मैले फुल स्कलरसिप पाएको थिएँ, तर मैले एसएटी चाहिँ केही दिएँ दिएन। मैले फुल स्कलरसिप मेरो मेरिट बेसमा अनि एकाडेमिक अचिभमेन्ट अनि आइएल्स नै गरेर नि पायो होला। अनि त्यसपछि त्यति मात्रै भन्दैছি ठ्याक्कै अराउन्ड 1 मिनट अनि 5 सेकेन्ड जतिमा मेरो ग्रिन स्लिप पाएँ। "Thank you very much, sir" भनेर बाहिर निस्केँ। हल्का मेरो एक्सपिरियन्स यस्तो थियो। मैले कति दिन म प्रिपेयर गरेँ यस्तो भन्दा मैले ठ्याक्कै इन्टरभ्यू आउन ठ्याक्कै 3-4 दिन बाँकी थियो, म त्यतिखेर प्रिपेयर सुरु गर्न थालेँ। आन्सरहरू लेख्न त लेखेँ होइन, तर सब आन्सरहरू स्क्रिप्टेड चाहिँ नलेखौँ है। मेरो रेकमेन्डेसन अनुसार चाहिँ रिसर्च चाहिँ धेरै नै गर्नु, आफ्नो स्टेटको बारेमा, जहाँ जान आँटेको आफ्नो युनिभर्सिटीको बारेमा फुल अन रिसर्च गरेर ठ्याक्कै पोइन्ट मात्रै लेखौँ है। तर स्क्रिप्टेड आन्सरहरू लेखेर सब याद चाहिँ नगरौँ, त्यहाँले सस्पिसियस भइहाल्छ। अनि ठ्याक्कै पोइन्ट मात्रै लेखेर पोइन्ट मात्रै दिमागमा याद गरेर राखौँ। अनि जब ठ्याक्कै आउँछ नि पालो त्यो क्वेसन सोद्धाखेरि just make your own answer and present it to the visa officer. अनि त्यस्तै अर्को चाहिँ डराउनु पर्ने त्यस्तो केही हुँदैन, अप्टिमिस्टिक हुनु होइन, लाइक पोजिटिभ सोच्नु अनि smile with a big smile अनि हल्का ह्यान्ड गेस्चर गर्ने अनि I contact गरेर भन्यो भने you will have your green slip and visa granted. Thank you very much.